नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी प्रतिनिधि सभाको कार्यकाल सकिनै लाग्दा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावको भविष्यलाई लिएर भइरहेको बहसमा केन्द्रित रहेर नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग कुनै जिज्ञासा भए हामीलाई 54 41 905मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घिमिरेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बोगटी।
प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिँदैछ। प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव टुङ्गो लाग्ने छाँट देखिएको छैन। अब महाभियोगको प्रस्तावको भविष्य के हुन्छ?
यो कस्तो हो बोगटीजी भने पहिलो यो फागुनमा दर्ता भएको महाभियोग प्रस्ताव हो। त्यति बेलाको सदनमा पनि यो कुरा चर्चा धेरै अगाडि बढेन, कार्यसूचीमा परेन। अहिले हामीले नेपाल बार एसोसिएसनले पनि दबाब दियो। वास्तवमा नेपाल बार एसोसिएसनको आन्दोलन योसँग जोडिएको छ भन्ने कुरा यहाँहरूलाई जानकारी छ कि न्यायिक सुधारको आन्दोलन हो यो। त्यो न्यायिक सुधारको आन्दोलन हुँदै गर्दाखेरि पछि गएर यो प्रधान न्यायाधीशको राजीनामासम्म पुग्यो। राजीनामासम्म पुगेपछि हामीले 109 दिन आन्दोलन गरिसकेपछि नेपालका राजनीतिक पार्टीहरूले यसलाई चाहिँ महाभियोग, प्रधान न्यायाधीश यसको प्रमुख कारक भएको कारणले गर्दाखेरि महाभियोग लाग्नु पर्दछ, महाभियोग लगाएर प्रधान न्यायाधीशले आफ्नो पदबाट बाहिर जानु पर्दछ भन्ने दृष्टिकोणले यो महाभियोग प्रस्ताव दर्ता भएको हो। अब महाभियोग प्रस्ताव दर्ता भइसकेपछि अहिले के देखिन्छ भन्नुलाई भने व्यापक तपाईँले भने जस्तो एउटा बहस देख्दछु म। तर महाभियोग प्रस्ताव दर्ता भइसक्यो, यो संसदमा दर्ता भइसकेको महाभियोग प्रस्ताव अहिले यो चाहिँ कस्तो छ भने लगातार सुनवाई भइराखेको अवस्था छ यसमा। जस्तो कि अहिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणाको सँग बयान लिने काम भइराखेको छ, संसदको उपसमितिले बयान लिइराखेको छ। यसरी बयान लिइराखेको अवस्थामा अब यो संसदको कार्यकाल बिचैमा गयो भने पनि यो महाभियोग प्रस्ताव अगाडि बढिसकेको हुनाले यो चाहिँ पुनः अर्को संसदसम्म पनि कायम रहन्छ भन्ने हामीलाई लाग्दछ।
सिफारिस समितिले जबरासँग अहिलेसम्म 3 चोटि बयान लिएको छ। भदौ 25 गतेका लागि अर्को बयानका लागि बोलाएको छ। त्यसको एक साताभित्र प्रतिनिधि सभाको आयु सकिँदैछ भने यो महाभियोग प्रस्ताव अर्को संसदमा पनि जान्छ?
अर्को संसदमा पनि जान्छ। यदि प्रतिनिधि सभाको आयु बिचैमा सकियो भने पनि यो महाभियोग प्रस्ताव सुरुवात भइसकेको हुनाले कि त बिचैमा उहाँले राजीनामा गर्नु पर्यो, होइन? उहाँले राजीनामा गर्नुभयो भने चाहिँ महाभियोग प्रस्ताव आफै समाप्त हुन्छ, होइन? राजीनामा गर्नु भएन भने त यो महाभियोग प्रस्ताव आगामी संसदमा जब मङ्सिर 4 गते चुनाव हुन्छ, चुनाव भइसकेपछि जुन संसद आउँछ त्यो संसदमा समेत कन्टिन्यू रहन्छ।
तर संविधान अनि प्रतिनिधि सभाको नियमावलीले त्यो छुट दिन्छ त? एउटा प्रतिनिधि सभामा दर्ता भएको प्रस्ताव अर्को प्रतिनिधि सभामा जान्छ भन्ने कुनै आधार त्यसले तयार पारेको छ र?
होइन, यस्तो छ, यो तपाईँको यसको व्याख्या छ। हेर्नुहोस्, यो विभिन्न व्याख्या अगाडि बढिराखेको म देख्दछु, तर यो एउटा यस्तो भाइटल क्वेसन हो। अब यसलाई हामीले अन्य देशको उदाहरण लियौँ भने पनि भारतमै पनि यो विभिन्न मुद्दाहरूमा यो फैसला भएको अवस्थाको विद्यमानता छ। त्यसैले गर्दाखेरि यो महाभियोग प्रस्ताव एकपटक दर्ता भएर गम्भीर विषयमा, राष्ट्रको एउटा गम्भीर विषयमा छलफल अगाडि बढिसकेपछि प्रतिनिधि सभाको विषयमा कार्यकाल टुङ्गियो भन्दैमा यो केही पनि नहुने भन्ने होइन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो महाभियोग प्रस्ताव त्यस कारणले गर्दाखेरि एकदम व्यक्ति चोखिएर पुनः फर्केर आएर फेरि एकदम केही नभए जस्तो गरेर यसमा बस्न पाउने भन्ने पनि होइन। जब राष्ट्रको एउटा सार्वभौम अङ्गले चाहिँ यो संसदले चाहिँ आरोप लगायो, महाभियोग लगायो, यो अभियोग मात्रै होइन महाभियोग हो, यसमा विभिन्न किसिमका न्यायिक अपचलनका कुराहरू छन्। तपाईँहरूले हेर्नु भएको छ, यो 21 बुँदे जुन महाभियोग प्रस्ताव दर्ता भएको छ र 43 बुँदाको जुन प्रश्न तयार गरेको छ संसदको उपसमितिले, त्यसै गरी नेपाल बार एसोसिएसनले पनि हामीलाई चाहिँ प्रमाण र कागजहरू केही छन् भने उपलब्ध गराइदिनुहोस् भनेको सन्दर्भमा हामीले 34 बुँदाको लामो एउटा फेरिस्त हामीले चाहिँ संसद समक्ष उपलब्ध गराएका छौँ। यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भने महाभियोगमा जुन कुराहरू उल्लेख भएका छन् त्यो महाभियोगमा उल्लेख भएका कुराहरू, महाभियोग प्रस्तावमा उल्लेख भएका कुराहरू चाहिँ आफै बिलाएर जाने भन्ने हुँदैन। हेर्नुहोस्, यो किनभने राष्ट्रिय महत्त्वको विषय हो। यत्रो ठुलो राष्ट्रिय महत्त्वको विषयमा प्रधान न्यायाधीशको विरुद्ध कसैलाई रिस लागेर कसैले चाहिँ नबुझेर यो महाभियोग प्रस्ताव दर्ता गरेको होइन। त्यसैले यो विषय चाहिँ व्याख्याको विषय हुन सक्छ। कसैलाई यो महाभियोग प्रस्ताव विषयमा तुइँदैन, होइन यो त तुइनुपर्छ, यो तत्काल फिर्ता जानुपर्छ भन्ने कुरा हो भने यो सर्वोच्च अदालतमा मुद्दा लिएर जान सक्छ। महाभियोग प्रस्ताव विषयमा यो सिद्धियो, अब पुनः हाजिर हुन जान पाउनुपर्छ भनेर उहाँ सर्वोच्च जानु होला। व्याख्या गर्ने अन्तिम निकाय त सर्वोच्च अदालत हो, होइन? त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने यो महाभियोग प्रस्ताव चाहिँ कन्टिन्यू रहन्छ।
तपाईँ फागुनमा दर्ता भएको महाभियोग प्रस्तावलाई चाहिँ साउनमा आएर चाहिँ अगाडि बढाउनुहुन्छ, त्यसपछि बयानका लागि अझै केही समय लिनुहुन्छ, टुङ्ग्याउने तपाईँ कुनै मनसाय राख्नुहुन्न, अन्तिममा आएर न्यायपालिकाको प्रमुख विरुद्ध लागेको महाभियोगलाई त्यस जस्ताको तस्तै छोड्न चाहनुहुन्छ अनि उहाँलाई आउने बाटो चाहिँ छैन भन्नुहुन्छ भन्ने आधार चाहिँ के हो भन्ने प्रश्न अलिक जबरजस्त रूपमा उठेको छ।
हो, निश्चय पनि बोगटीजी, तपाईँले उठाएकै क्वेसन हामीले पनि उठायौँ। यो वास्तवमा कस्तो भएको थियो भने संसदले आफ्नो काम गरेको होला, तर नेपाल बार एसोसिएसनको कार्य समिति जाने र आउने हाम्रो पनि त्यस्तो अवस्था थियो। चैतमा नेपाल बार एसोसिएसनको चुनाव भयो 78 चैतमा। 78 वैशाखमा हामीले नयाँ कार्य समितिले टेकओभर गरेको हो। वैशाखमा टेकओभर गरिसकेपछि स्थानीय निर्वाचन भयो, त्यसले गर्दाखेरि 15-20 दिनको समय चाहिँ हामी पनि व्यस्ततामा रह्यौँ। त्यसपछि तुरुन्तै हामीले चाहिँ के भन्यौँ भन्दाखेरि कि यो महाभियोग प्रस्ताव अगाडि बढाउनुहोस् भनेर पटक पटक हामीले विभिन्न विज्ञप्ति मार्फत र पत्र मार्फत संसदलाई दबाई दिइराख्यौँ, तर त्यो कुरा अगाडि बढेन। र हामीले काठमाडौँमा नेपालभरिका हाम्रा बार युनिटका 90वटा बार युनिट छ हामीसँग, 90वटै बार युनिटका अध्यक्ष र सचिवको एउटा सम्मेलन गऱ्यौँ र त्यो सम्मेलनबाट पनि पुनः भन्यौँ कि वास्तवमा यो महाभियोग प्रस्ताव अगाडि बढाउनुहोस्, यो संसदमा थन्किएर बस्ने अवस्थाको होइन, किनभने राज्यका तीनटा प्रमुख अङ्गमध्ये अति संवेदनशील अङ्ग न्यायपालिका, न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीशमाथि महाभियोग लागेको छ। यो महाभियोग प्रस्ताव केवल महाभियोग लगाउनका लागि मात्रै हुनु हुँदैन, यो छलफलमा अगाडि बढ्नुपर्छ भनेर हामीले भनिसक्दाखेरि पनि नभइसकेपछि हामीले संसदका सभामुखलाई भेट्यौँ। सभामुखलाई भेटेर हामीले भन्यौँ, सभामुखलाई भेटिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँहरूको कुराले नेपाल बार एसोसिएसनसँग जुन आज मेरो भेट भएको छ यसले मलाई थप मद्दत पुगेको छ, यो महाभियोग प्रस्ताव कार्य समिति आउँछ भनेर उहाँले भनिसकेपछि महाभियोग प्रस्ताव कार्यसूचीमा आएको हो भन्ने हामीलाई लाग्दछ। अब यसरी महाभियोग प्रस्ताव यसरी दबावका पछि आइसकेपछि हाम्रो पनि सोधाइ के हो भने जब संसदमा दर्ता भएको महाभियोग प्रस्ताव यति महत्त्वपूर्ण प्रस्ताव छ भने अन्य प्रस्तावहरूलाई थाती राखेर पनि रातो दिन काम गरेर यसलाई टुङ्ग्याउनेतर्फ लिएर जानु पर्थ्यो। वास्तवमा जुन दिनमा यो कार्यसूचीमा प्रवेश गरेर बयान सुरुवात भएको थियो नि बोगटीजी, त्यसमा त्यो दिनबाट पनि कम्तीमा लगातार अगाडि बढेको भए महाभियोग प्रस्ताव टुङ्गिन्थ्यो भन्ने हामीलाई लाग्दछ। अब त धेरै नै कहिलेकाहीँ 2-4 दिन लगाएर 2-4 दिन पछि मात्रै बोलाउने जुन परम्परा जस्तो यहाँ गरिएको छ, त्यसले गर्दाखेरि महाभियोग प्रस्ताव टुङ्गिँदैन कि भन्ने आशंकामा हामी पनि पुग्यौँ।
तपाईँले दिनुभएको यो जुन खालको उदाहरण अथवा घटनाक्रमलाई पृष्ठभूमिमा राखेर हेर्ने हो भने अहिले के प्रश्न गरिँदैछ भने सडकको नाराबाट प्रभावित भएर सत्तारूढ दलका सांसदहरूले महाभियोग प्रस्ताव ल्याएका थिए, त्यो महाभियोग प्रस्ताव गलत नियतका साथ ल्याइएको थियो, त्यस कारणले चाहिँ यसको नियति जे चाहेको थियो त्यस्तै हुँदैछ भन्ने पनि छ नि।
तर अब यो तपाईँले हामी नेपाल बार एसोसिएसनतर्फ पनि सङ्केत गर्नु खोज्नु भएको भन्ने म बुझ्दछु सडकको नारा भनेर, त्यस्तो होइन बोगटीजी। यो कस्तो भने हेर्नुहोस्, न्यायपालिकामाथि लामो समयबाट न्यायपालिकाभित्र विसङ्गति छ, विकृति छ, न्यायपालिकामा भ्रष्टाचार छ, व्यापक भ्रष्टाचार छ, अनि त्यसपछि आएर न्याय बिचौलियाहरूद्वारा किनबेच हुन्छ भन्ने व्यापक आरोप न्यायपालिकामाथि लाग्यो। यो आरोप केवल यो सुन्नुहोस्
आरोप मात्र होइन, न्यायाधीशले चाहिँ तयार पारेको प्रतिवेदनले नै त्यही भनेको छ।
हो, मैले तपाईँलाई त्यसैतर्फ इङ्गित गर्न खोजेको थिएँ। यो आरोप मात्र थिएन, स्वयं सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा बनेको जुन समिति थियो त्यो समितिमा नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसनको पनि प्रतिनिधित्व थियो। त्यो समितिले नै के भन्यो त भन्दाखेरि यो न्यायपालिकामा भ्रष्टाचार छ, व्यापक भ्रष्टाचार छ। बिचौलिया कहाँ कहाँ छन् त भन्दाखेरि न्यायपालिकाको आँगनमा छन्, क्यान्टिनमा छन्, जताततै बिचौलियाहरू छन्, बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भनेर व्यापक रूपमा यो प्रतिवेदन आइसकेपछि हामीले त्यो प्रतिवेदनलाई टेकेर आन्दोलन गरेको हो। नेपाल बार एसोसिएसनले उठाएको कुरा यो केवल उठाउनको लागि कुनै व्यक्तिको विरुद्ध गरिएको होइन। आज पनि तपाईँलाई के लाग्ला भने कहीँ यो चोलेन्द्रशमशेर राणा जाने बित्तिकै नेपाल बार एसोसिएसनको आन्दोलन सिद्धियो कि भनेर तपाईँले सोच्नु भएको होला, यो होइन। यो न्यायपालिकाबाट चोलेन्द्रशमशेर राणाको आउटिङ भइसकेपछि पनि यो जुन जल्दा बल्दा समस्याहरू छन् नि, यो आजै बिचौलिया सब समाप्त भए त होइन, अहिले पनि बिग्रिएको छ। अहिले पनि मानिसहरू व्यापक रूपमा न्याय किनबेचको चलखेल गर्नका लागि दौडिराखेका छन्। हेर्नुहोस्, प्रधान न्यायाधीशलाई विश्वास नगरेर, प्रधान न्यायाधीशले हो नि सामान्यतया मुद्दा तोक्ने त, प्रधान न्यायाधीशलाई विश्वास नगरेर अहिले गोला प्रथा सुरुवात भएको छ। प्रधान न्यायाधीश जो न्यायपालिकाको प्रमुख हो, प्रमुख न्यायमूर्ति हो मुलुकको, त्यो प्रमुख न्यायमूर्तिलाई अविश्वास गर्नुपर्ने यत्रो व्यापक आधार कसरी भयो भन्दाखेरि हेर्नुहोस्, केही नभए जस्तो गरेर केवल उनको विरुद्ध प्रेजुडिस भएर ल्याएको भन्ने कुरा गलत हो। एकदमै व्यापक आज पनि अनियमितता छ। तपाईँ हेर्नुहोस्, हामीले त्यसैले उठाउने गरेका छौँ। वर्तमान बार कार्य समिति आइसकेपछि हामीले के भन्यौँ त भन्दाखेरि 5 ठाउँमा विकृति छ, 5 ठाउँ सच्चिनुपर्छ। सच्चिँदाखेरि यो 1-2 ठाउँ सच्चिएर पुग्दैन। इन्भेस्टिगेसन गर्ने प्रहरी, इन्भेस्टिगेसन जसले अनुसन्धान गर्छ त्यो प्रहरी पनि यो न्यायिक सन्दर्भमा चाहिँ सच्चिनुपर्छ। त्यस्तै गरेर अदालतमा मुद्दा लिएर गइसकेपछि अदालतको फाँटमा तल कार्यालय सहयोगीदेखि लिएर मुख्य रजिस्ट्रारसम्म त्यो अदालतको सम्पूर्ण फाँट सच्चिनुपर्छ। त्यस्तै गरेर यो न्यायपालिकासँग आबद्ध भएर काम गर्ने कानुन व्यवसायीहरू, प्राइभेट लयरहरू जो नेपाल बार एसोसिएसन आबद्ध प्राइभेट लयरहरू छन्, प्राइभेट लयरहरू सच्चिनुपर्छ, सरकारी वकिलहरू सच्चिनुपर्छ, अनि जो महाधिवक्ता अन्तर्गत बसेर काम गर्दछन् महाधिवक्ता कार्यालय अन्तर्गत, र त्यस्तै गरी न्यायाधीशहरू, न्यायाधीश चाहिँ जिल्ला न्यायाधीशदेखि लिएर विभिन्न न्यायाधिकरणमा काम गर्ने न्यायाधीशहरू, विभिन्न विशेष अदालतमा काम गर्ने न्यायाधीशहरूदेखि लिएर सर्वोच्च अदालतका प्रधान न्यायाधीशसम्म सच्चिनुपर्छ भन्ने हाम्रो आग्रह छ। यो 5 ठाउँ सच्चिँदाखेरि बल्ल न्यायपालिका सच्चिन्छ।
तपाईँले उठाउनु भएको समग्र न्यायपालिकाको शुद्धिकरण अथवा त्यहाँ रहेका विकृति हटाउने विषयलाई अहिले थाँती राखेर संसदभित्र भइरहेको महाभियोगको जुन खालको परीक्षण छ त्यसमा मैले तपाईँसँग केन्द्रित भएर कुराकानी गर्न चाहेँ। 65 वर्ष उमेर हदका कारण जबरा मङ्सिरमा अवकाशमा जाँदै हुनुहुन्छ, मङ्सिर 4 गते निर्वाचन हुँदैछ भने यो महाभियोगको संवैधानिक र न्यायिक परीक्षण चाहिँ कसरी हुँदैछ भन्ने प्रश्न छ।
हजुर, होइन, यस्तो छ बोगटीजी, अब यो कस्तो छ भने सांसदहरूले सबै काम ठिकठाक गरिदिएको भए त हाम्रो संसदले धेरै राम्रा राम्रा कानुनहरू बनाएर अगाडि बढ्थ्यो नि, होइन र? यो सबै कुराको जिम्मा हामी पनि लिन सक्दैन हेर्नुहोस्। हामी त कस्तो संस्था हो भने हामीले कुरा उठाउने हो। तपाईँले जसरी हामीले प्रधान न्यायाधीशको विरुद्ध कुरा उठाइराखेका छौँ, प्रधान न्यायाधीशको विरुद्ध भन्दा पनि उहाँले गरेका गलत क्रियाकलापहरूको कारणले गर्दाखेरि न्यायपालिका आज शिर नै उठाउन नसक्ने गरी निहुरियो भन्ने खालको जुन आरोप हामी लगाइराखेका छौँ, आम नेपाली जनताले लगाएका छन्, सेवाग्राहीले लगाएका छन्, मुद्दाको चाङ छ सर्वोच्च अदालतमा, मुद्दा फैसला हुँदैन भने अर्कोतर्फ बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरा व्यापक आरोप भइसकेपछि जसरी हामीले राणा विरुद्ध यो आन्दोलन गऱ्यौँ र यो तपाईँको आउटिङ प्रथम बुँदा हो, प्रथम बुँदा भइसकेपछि त्यसपछि हामी न्यायिक शुद्धिकरणका थुप्रै कुराहरू गर्नेछौँ भनेर जसरी हामीले भन्यौँ, हामी संसदलाई पनि भन्छौँ, संसदलाई पनि हामी के भन्छौँ भन्दाखेरि तपाईँहरूले यो कुनै महाभियोग प्रस्ताव ल्याइसकेपछि ठिक छ, हामीले माग गऱ्यौँ, माग गरेको सबै कुरा पुरा गरिएको छ र नेपाल बार एसोसिएसनले माग गरेका सबै कुराहरू पुरा गरिएको छ। यो कुरा तपाईँले अगाडि बढाउनु भयो भने कम्तीमा पनि के गर्नुपर्दछ त भन्दाखेरि समयमा टुङ्ग्याउने गरेर अगाडि बढाउनुहोस् भनेर हामीले नै माग गऱ्यौँ। हामीले माग गरिसकेपछि अगाडि त बढ्यो, तर अहिले कस्तो देखिन्छ भने तपाईँले भने जस्तो यो कता कता विवादमा हालेर एउटा ठुलो विवादको विषय बनाउनु खोजिएको जस्तो बुझ्दछु म। तर हेर्नुहोस्, एउटा कुरा के हो भने हामी सबैले, हामी जो कन्सियस छौँ, नागरिक समाजमा छौँ, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, सबैले बुझिदिनु पर्ने कुरा के हो भने वास्तवमा यो जुन विषय उठेको छ यसको गम्भीरता के छ भनेर बुझिदिनुपर्छ। यो गम्भीरता हेर्दाखेरि के बुझिन्छ त भन्नुला भने यो वास्तवमा यो प्रस्ताव यसै आएको होइन, न्यायपालिकामा के सबै ठिक भएर गएको छ त? चोलेन्द्रशमशेर राणा फिर्ता हुनुभयो भने मानिलिनुहोस्, तपाईँले एकछिन भने जस्तै गरेर ल यो के अरे यो महाभियोग प्रस्ताव अन्त्य भएन, महाभियोग प्रस्ताव अन्त्य नभइसकेपछि पुनः चोलेन्द्रशमशेर राणा फिर्ता हुनुभयो भनेर कसैले व्याख्या गरेछ या कसैले चिठी लेखिदियो भने के न्यायपालिका सब ठिक भयो? त्यो त हुन सक्दैन नि।
त्यो पनि होला।
त्यसैले मेरो भनाइ
अनि एउटा व्यक्ति विशेष अथवा प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबराको बहिर्गमनले मात्र नेपालको समग्र न्यायपालिकाको विकृति र विसङ्गति चाहिँ अन्त्य हुन्छ त भन्ने प्रश्न छ।
मैले तपाईँलाई भनिसकेँ यो कुरा, मैले तपाईँलाई के भनिसकेँ बोगटीजी भने उहाँको बहिर्गमनले मात्रै यो कुरा अन्त्य हुँदैन। वास्तवमा आज तपाईँले देखिरहनु भएको छ न्याय परिषद स्वयं केही न्यायाधीशहरूलाई बर्खास्त गरिरहेछ। हामीले त के भन्यौँ भने तपाईँ यो दुई चारजना न्यायाधीशलाई समातेर यो बाहिर निकालेर मात्रै समस्या समाधान भयो भन्ने ठान्नु भएको छ। व्यापक छ, यो व्यापक छ। हेर्नुहोस् त, एउटा 30 वर्षसम्म 40 वर्षसम्म काम गरेको न्यायाधीश बर्खास्तमा परेको छ, पेन्सन पनि नपाउने गरी।
भने यस्तो अवस्थामा व्यापक जुन अनियमितता छ त्यो व्यापक अनियमितताको अन्त्य हुनुपर्छ कि पर्दैन? हाम्रो सोधनी छ। वास्तवमा जुन जुन निकायमा बस्नु भएको छ उहाँहरू न्याय परिषदका सदस्यहरूलाई, अध्यक्षदेखि सदस्यहरूलाई, त्यस्तै गरेर संवैधानिक परिषदका अध्यक्षदेखि सदस्यहरूलाई हाम्रो सोधनी छ। नेपाल बार एसोसिएसनले यो कुरा उठाउने हो। हामीले उठाइसकेपछि अहिले उहाँहरू न्यायिक सुधार होइन, हामी सुधारतिर लागेका छौँ भन्नुभएको छ। त्यही हदसम्म सर्वोच्च अदालतमा मुद्दा व्यवस्थापन गरेर अभियानको मुद्दा भनेर, त्यस्तै गरेर दोहोऱ्याइ पाउँ मुद्दा भनेर साउनभरि पनि मुद्दा हेरेको अवस्था हामीले देख्यौँ। तर प्रश्न के हो भने त्यतिले मात्रै सुधार कम्प्लिट हुँदैन। हामीले यो पनि भनिरहेको छौँ, केवल हामी के चोलेन्द्रशमशेर राणाको विरोधी हो र हामीले उहाँको विरुद्ध आन्दोलन गरेको त्यो होइन। नेपाल बार एसोसिएसनले जो व्यक्ति गलत गर्छ, गलत गर्ने व्यक्तिको विरुद्ध अब छोड्ने छैन भन्ने एउटा अभियान हो। यो अभियान निरन्तर जारी रहन्छ। कहिलेसम्म जारी रहन्छ भनेर तपाईँले सोध्नुभयो भने जहिलेसम्म नेपालको न्यायालय निष्कलङ्क भएर देखिँदैन, बाहिरबाट हेर्दाखेरि नेपालको न्यायालय गर्व गर्न लायक न्यायालय हुँदैन, त्यति बेलासम्म हाम्रो कार्यकाल अपुग हुन सक्छ। तर हाम्रो कार्यकालमा कम्तीमा पनि एउटा सानो सङ्केत पनि देखियो कि न्यायपालिकामा सुधार अब सुरुवात भयो, कसैले पनि न्याय विचलन गर्न सक्दैन भन्ने कुराको एउटा सानो सङ्केत पनि हामीले देखाउन सक्यौँ भने त्यो हामीले आफूलाई आफ्नो कार्यकाललाई धन्य सम्झिनुपर्नेछ। त्यसैले यो एकै दिनमा हुने कुरा होइन बोगटीजी, यसको लागि लामो समय लाग्छ। हामी निरन्तर अभियानमा छौँ, निरन्तर आन्दोलनमा छौँ, हामी यो आन्दोलनलाई जारी राख्नेछौँ।
तपाईँले न्याय परिषदको प्रसङ्ग कोट्याउनु भयो केही सन्दर्भलाई जोडेर, तर न्याय परिषदमा सबैभन्दा ठुलो विकृति 2063 पछि सुरु गरियो, त्यो भनेको तपाईँले अहिले प्रतिनिधित्व गर्ने नेपाल बार एसोसिएसनको प्रतिनिधित्व जब न्याय परिषदमा भयो त्यहाँबाट गिजोलियो भन्ने प्रश्न छ। निकै नै ठुलो टिप्पणी छ।
अब एउटै कुराले यो कस्तो हो, संवैधानिक व्यवस्था हो बोगटीजी। हामीले हाम्रो उद्देश्य भनेको त्यहाँ गएर आफ्नो मान्छे नियुक्ति गर्ने होइन, राम्रो मान्छे नियुक्ति गर्ने उद्देश्यले नेपाल बार एसोसिएसनको प्रतिनिधित्व गराउन खोजिएको हो, ताकि बार एसोसिएसन एउटा प्रोफेसनल अर्गनाइजेसन हो। बार एसोसिएसनको प्रतिनिधिले बोल्ने कुरा भनेको एउटा प्रोफेसनल व्यक्ति प्रवेश गरोस्, न्यायालयमा एउटा योग्य र प्रोफेसनल व्यक्ति प्रवेश गरोस् भन्ने उद्देश्यले नेपाल बार एसोसिएसनको प्रतिनिधित्व गराइएको हो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने यो पनि एउटा आरोप हो, नेपाल बार एसोसिएसनको कारणले मात्रै होइन। मान्छेहरू के भन्दा रहेछन् भने आफूले गलत गर्न मन लाग्यो भने त्यसको आरोप कहाँ लगाइदिने त भन्दाखेरि नेपाल बार एसोसिएसनतर्फ लगाइदिने, किनभने नेपाल बार एसोसिएसनले त कुरा उठाउने हो। नेपाल बार एसोसिएसनले आज कसैलाई छोडेको छैन नि, सबैको विषयमा कुरा उठाउँदाखेरि सबैका कुरा देखिन थाल्दा रहेछन्, नराम्रा कुराहरू देखिन थाल्ने कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनलाई त्यसो भनिएको हो। तर प्रश्न के होइन भने नेपाल बार एसोसिएसन ठुल्ठुला राजनीतिक आन्दोलनको सहयोगी बन्यो, राष्ट्रलाई निकास दिने कुराको सहयोगी बन्यो भने आज न्यायपालिकालाई मुक्त गर्ने कुरामा नेपाल बार एसोसिएसन लागेको छ। यसले पठाउने प्रतिनिधि यदि गलत परेछन् भने हामी त्यसलाई फिर्ता बोलाउँछौँ, हामी त्यसलाई फिर्ता बोलाउन पनि सक्ने अधिकार हामीसँग छ। तर हामीले के भने मेयर केवल आरोप लगाइदिने र के भयो भन्ने कुरा नभनिदिने गर्दाखेरि गाह्रो हुँदो रहेछ। हाम्रा प्रतिनिधिले गलत गर्छन् भने हामी फिर्ता बोलाएर पुनः अर्को प्रतिनिधि पठाउँछौँ। तर प्रश्न के हो भने यो पुरा आरोप मात्रै नेपाल बार एसोसिएसनतर्फ लागेको हो कि भन्ने लाग्दछ मलाई कहिलेकाहीँ। बोगटीजी,
हजुर, अब यो सुधारको अपेक्षा गरौँ, तपाईँले भनेको जस्तै स्वच्छ मनले काम गर्ने प्रतिनिधित्व होस् भन्ने। त अनि अब मैले अर्को एउटा विषय जोड्न चाहेँ। तपाईँले निलम्बित प्रधान न्यायाधीश जबराले सिफारिस समितिमा दिनुभएको बयानहरू जसरी बाहिरिएका छन्, भिडियो पनि सार्वजनिक भएको छ, सञ्चार माध्यमहरूमा प्रशस्त कुरा आएका छन्, त्यो हेर्ने अथवा पढ्ने मौका पाउनुभयो?
मैले हेरेको छु बोगटीजी।
उहाँ त भन्दै हुनुहुन्छ बारका पदाधिकारीले न्यायाधीशका लागि बार्गेनिङ गर्छन्, पूर्व प्रधान न्यायाधीश अदालतलाई सधैँ प्रभावित पार्न खोज्छन्, यस्तै यस्तै टिप्पणी गर्नुभएको छ उहाँले। तपाईँहरूमाथि त औँला सोझ्याउनु भएको छ उहाँले।
अब म एउटा तपाईँलाई के कुरा गरौँ भने उहाँमाथि महाभियोग लाग्यो, महाभियोगका प्रश्नहरू छन्। अब महाभियोगको सन्दर्भमा प्रश्न सोध्ने सांसदहरू र महाभियोगमा जवाफ दिने प्रधान न्यायाधीश दुवैको हेर्नुभयो भने तपाईँको त्यसको स्तर देख्नुहुन्छ। म सांसद, यो सार्वभौम संसदमा काम गर्ने मान्य सांसदहरूलाई पनि भन्दछु र प्रधान न्यायाधीशलाई त के कुरा गर्नु, उहाँ आफ्नो कुरा राखिराख्नु भएको छ, कुन ढङ्गले राखिएको छ त्यो पनि तपाईँले हेर्नुभयो। व्यक्तिगत टिका टिप्पणी आफ्नो हेर्नुहोस्, एउटा प्रधान न्यायाधीशले महाभियोग प्रस्तावमा दिने जवाफमा पनि एउटा जुरिस्प्रुडेन्स हुनुपर्दछ, किनभने ऊ प्रधान न्यायाधीश हो, उसले दैनिक रूपमा अदालतमा फैसला गरेर एउटा नजिर स्थापित गर्दछ र उसको चाहिँ त्यो नजिर पछिसम्मका लागि कायम रहन्छ भने उसले दिने जवाफ पनि कस्तो हुनुपर्छ, आफ्नो खण्डन गर्दै कम्तीमा पनि उसले दिएको कुराको एउटा जुरिस्प्रुडेन्स हुनुपर्छ। तर तपाईँलाई त्यस्तो लाग्दछ बिल्कुलै निम्न स्तरमा ओर्लेर व्यक्तिगत लान्छना लगाउँदै यो यस्तो गरे, त्यसको के प्रमाणीकरण छ? नेपाल बार एसोसिएसनका प्रतिनिधिले यस्तो गरे भनेर उहाँले, पूर्व पदाधिकारीहरूले यस्तो गरे भनेर उहाँले भन्नुभएको छ, त्यो के उहाँले भनिदिने बित्तिकै प्रमाणित भयो र?
फेरि कस्तो व्यक्तिलाई उहाँले आरोप लगाउनु भएको छ भने जो व्यक्तिहरू आन्दोलनमा थिए, जस्तो तपाईँले नेपाल बार एसोसिएसनका अध्यक्ष, महासचिव, सर्वोच्च बार एसोसिएसनका अध्यक्षलाई जुन उहाँले आरोप लगाउनु भएको छ, उनीहरू त यो आन्दोलन हाँक्ने प्रमुख व्यक्तिहरू हुन्। न्यायिक शुद्धिकरणको आन्दोलन हाँकेका प्रमुख व्यक्तिहरू जसका कारणले उहाँलाई महाभियोग लाग्यो भन्ने छ, उहाँलाई त्यसको आवेग या रिसका कारणले पनि उहाँले आरोप लगाउनु भयो भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, यस्तो उहाँले भन्ने बित्तिकै त्यो कुरो प्रमाणित भयो भन्ने कुरा सम्झिनु पर्ने अवस्था छैन। यदि तर नेपाल बार एसोसिएसनतर्फ पनि यदि कुनै कुरा गलत भएको छ भने हामी त्यो कुनै पनि कसीमा घोटिन तयार छौँ। हेर्नुहोस्, नेपाल बार एसोसिएसनको तर्फ जुन औँला इसारा आएको छ, ठिक छ, नेपाल बार एसोसिएसनतर्फ पनि कोही व्यक्ति गलत छ भने त्यो गलत व्यक्तिले चाहिँ प्रश्रय पाउनुहुन्छ पर्छ भन्ने हाम्रो उद्देश्य होइन। बिल्कुलै त्यो व्यक्ति पनि यदि कुनै विसङ्गतिको पात्र बनेको छ भने उसलाई पनि हुनुपर्ने कारवाही हुनुपर्छ भन्ने कुरा तपाईँले देख्नु भएको छ। अहिले जस्तो केही अनियमितताका कुराहरू केही दिन अगाडि मिडियाहरूमा आएका थिए, सन्दर्भमा पनि नेपाल बार एसोसिएसनले पनि बार काउन्सिलले कारवाही गरिराखेको अवस्थाको विद्यमानता छ भन्ने कुरा पनि यहाँ मार्फत म सबै आम श्रोतालाई चाहिँ, आम दाजुभाइ दिदीबहिनी जो मलाई सुनिरहनु भएको छ, म उहाँहरूलाई चाहिँ व्यक्त गर्न चाहन्छु।
हजुर घिमिरेज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि हामी हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावको भविष्यलाई लिएर भइरहेको बहसमा केन्द्रित रहेर नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेसँग कुराकानी गरिरहेका छौँ। घिमिरेज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
धन्यवाद बोडी।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। नैकाप काठमाडौँबाट राजेन्द्र कार्कीले सोध्नु भएको छ, फेरि जबरा सर्वोच्च अदालतमा फर्कन चाहनुभयो भने बार एसोसिएसनले फेरि पनि आन्दोलन गर्छ हो भन्ने आशयको प्रश्न राख्नु भएको छ।
निश्चय पनि हामी बाध्य हुनेछौँ, किनभने हेर्नुहोस्, यो जनताको कुनै पनि जिम्मेवार पदमा बस्ने व्यक्तिहरू जो पनि संवैधानिक निकायको प्रमुखको रूपमा रहनु भएको छ, विशेष गरी प्रधानमन्त्री र सभामुखको विरुद्धमा हामीले भएका आन्दोलनहरू देखेका छौँ। तर रेयर हुने घटना हो यो, न्यायपालिकाको प्रमुखमाथि आन्दोलन गर्ने या उहाँले गल्ती गर्नुभयो भनेर आन्दोलन गर्ने कुरा। यो संसदमा कुनै विषय टुङ्गिन्छ कि टुङ्गिँदैन भन्ने एउटा प्रश्न होला, तर के छ भने उहाँ विरुद्ध लागेका जुन आरोपहरू छन् त्यो आरोपहरू चाहिँ के छ भन्दाखेरि गम्भीर प्रकृतिका छन्। अब उहाँले फर्केर 2 महिना न्यायालयमा आएर भयानक ठुलो चाहिँ एकदम निष्पक्ष भएर, उहाँ निष्पक्ष व्यक्ति हो, उहाँले भयङ्कर राम्रो चाहिँ न्याय गर्नुहुन्छ भन्ने कुरा देख्न सक्ने अवस्था छैन। नेपाल बार एसोसिएसनले निश्चय पनि कदमहरू चाल्नेछ। अब त्यो अवस्था आइ नसकेको हुनाले अहिले नै मैले यस्तो हुन्छ भनेर भन्नु हुँदैन, तर प्रश्न के हो भने हामी यो आन्दोलनलाई निरन्तर राख्नेछौँ।
सुनसरीबाट श्याम खतेौडाले सोध्नु भएको छ, जबरा विरुद्ध महाभियोग ल्याउनुको कारण भनेको न्यायपालिकाको विषय मात्र थिएन होला, खास खास दलका खास खास नेतालाई जोगाउनु पर्ने बाध्यता पनि थियो भनेर अहिले चाहिँ बहस भइरहेको छ। यसमा कतिको तपाईँको टिप्पणी के छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
यो निश्चय पनि राजनीतिक कुरा हामीले पनि सुनेका छौँ, हामी यसमा कन्सियस पनि छौँ। वास्तवमा राजनीतिक कुराको हामीले गरेको कुनै कुराले कुनै राजनीतिक दललाई, अमुक राजनीतिक दललाई फाइदा भएको होला, बेफाइदा भएको होला भन्न त के पनि भनिन्छ भने वास्तवमा थन्किएर बसेको महाभियोग प्रस्ताव नेपाल बार एसोसिएसनको आवाजले गर्दाखेरि बाहिर आयो, यो भन्ने पनि गरिन्छ। हामीलाई त धेरैतिरबाट राजनीतिक रूपमा पनि टिप्पणी गर्ने गरिएको छ, तर बिल्कुलै नेपाल बार एसोसिएसन भनेको हामीसँग पनि विचार होला, म भन्छु, म पनि एउटा राजनीतिक पार्टीको चुनाव चिन्हमा भोट हाल्छु होला, तर त्यो भन्दैमा नेपाल बार एसोसिएसनमा आइसकेपछि हाम्रा मूल उद्देश्यहरू छन् न्यायपालिकालाई चाहिँ एउटा राम्रो न्यायपालिका, नेपालको न्यायपालिका राम्रो न्यायपालिका बनाउने जुन उद्देश्यका साथ हामी अगाडि बढेका छौँ, त्यसमा हामी युनाइट छौँ। नेपालभरिका 20,000 कानुन व्यवसाय युनाइट छन्। त्यसैले गर्दाखेरि यो छाता सङ्गठनको रूपमा रहेको छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु र नेपाली जनतालाई परेका जुन समस्या छन् ती समस्या पनि उजागर गर्ने गर्दछौँ हामी। त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसन एउटा सामाजिक अभियन्ताहरूको संस्थाको रूपमा उभिन सफल भएको छ भन्ने कुरा यहाँ मार्फत म राख्न चाहन्छु। आश्वस्त हुनुहोस् कि हाम्रो उद्देश्य भनेको कुनै अमुक राजनीतिक दललाई फाइदा गर्ने दृष्टिकोणले हुँदैन, कहिले पनि हुँदैन। देखिएकोसम्म कहिलेकाहीँ लाग्ने होला, तर कहिले कसैको फाइदा कहिले कसैको फाइदा भन्नेले त के पनि भन्यो भने राणाले आफ्नो तमाम कुरा राख्न पाउनुभयो, नेपाल बार एसोसिएसनले उठाइदिएको कारणले गर्दाखेरि तमाम कुरा राख्न पाउनुभयो भन्नेहरू पनि छन्। त्यसैले गर्दाखेरि कसले के भन्छ भन्दा पनि बारको उद्देश्य भनेको न्यायिक शुद्धिकरणको यो तर्फ उन्मुख भएको छ भन्ने कुरा बुझिदिनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर घिमिरेज्यू, आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले धेरै मलाई यो मौका दिएर जुन आम नेपाली जनता, आम नेपाली दर्शक, श्रोतामाझ जुन यो अवसर दिनुभयो त्यसका लागि बोगटीजी तपाईँलाई धेरै धेरै धन्यवाद र कान्तिपुर एफएमलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे। आज हामीले उहाँसँग प्रतिनिधि सभाको कार्यकाल सकिनै लाग्दा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबराविरुद्धको महाभियोग प्रस्तावको भविष्यलाई लिएर भइरहेको बहसमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।